कोभिड-19 नाम दिएको कोरोना भाइरसको कारण विश्वभर आतंकको अवस्था सिर्जना भएको छ। नेपालमा पनि यो भाइरसको संक्रमण हुन नदिन अत्यावश्यक सेवा बाहेक अन्य सबै व्यवसाय बन्द गर्ने सरकारले निर्णय गरेको छ। यो भाइरसको संक्रमण फैलिएको अवस्थामा अप्रिय अवस्था आउनु अगाडि नै यस्तो कदम चालिएको हो। कोरोना भाइरसकै विषयलाई लिएर केही व्यक्तिहरूले सामाजिक सञ्जालमा अनावश्यक हल्ला फैलाउन पनि सक्रिय रहेका छन्।
आज विशेष सैन्य हेलिकप्टरहरूले देशभरि आकाशमा कोरोना भाइरस विरुद्ध कीटनाशक दबाव छर्कन्छन्। त्यसैले रातिको 12 बजेपछि घरबाट भित्र बस्नुपर्छ। घर बाहिर रहेका सबै लुगाहरू हटाउनुहोस्। जब तपाईँ राति अब हेलिकप्टरको आवाज सुन्नुहुन्छ, यो आवाज तपाईँलाई थाहा होस् कोभिड-19 को लागि कीटनाशक औषधि सरकारले छरिरहेको छ भनेर। त्यसैले राति बाहिर सकेसम्म नबस्नुहोस्, आफ्नो परिवार र साथीजनलाई सेयर गर्नुहोस्।
आफ्नो फेसबुक पेज र युट्युबमा भ्यू बढाउन गरिने यस्ता करतुतहरू संकटको समयमा गरिने कालाबजारी भन्दा कम होइनन्।
जय मसीह सबैलाई है। जो जतिले सुन्नु भइरहेछ उहाँहरूको लागि एकदम अर्जेन्ट न्युज सुनाउन चाहन्छु म है। यहाँ हाम्रो घरमा टोलमा एकजना नर्भिक हस्पिटलमा काम गर्ने स्टाफ हुनुहुन्छ। उहाँले भर्खरै खबर दिनुभयो हामीलाई, नर्भिक हस्पिटलमा चाहिँ नि, पुलचोकमा भएको नर्भिक हस्पिटलमा चाहिँ नि 9जनामा 6जनालाई कोरोना भाइरस देख्यो अरे। रियल हो यो चाहिँ है, यो न्युज फेक होइन कतैबाट पनि। अनि अहिले भन्यो भने महामारी फैलिसकेको छ अरे नेपालमा।
अहिले यस्तो महाव्याधि कोरोनाको कारण चारैतिर त्रास बढेको बेला फेसबुक, ट्विटर, युट्युबकर्ताहरूले विशेष सावधानी अपनाउनु पर्ने हुन्छ। फेसबुक र युट्युबमा आएको भन्दैमा जुनसुकै कुरा पत्याउने, त्यसलाई सेयर गर्ने र साथीभाइलाई सन्देश पठाउने कार्य गर्नु हुँदैन। संयमित भएर विश्वसनीय कुरा मात्रै पोस्ट गर्नु आवश्यक छ। कोरोना भाइरस विश्वभरि फैलिए तापनि यो लाग्ने बित्तिकै मानिसको मृत्यु हुन्छ भन्ने छैन। मधुमेह, मुटुको रोगी, श्वास प्रश्वास सम्बन्धी रोगी, उच्च रक्तचाप भएका व्यक्तिहरूलाई लागेको खण्डमा अवस्था जटिल हुन्छ। विश्वभरि कोरोना भाइरसको कारण मृत्यु भएको मानिसहरूको तथ्याङ्क हेर्ने हो भने 80 भन्दा माथिका मानिसहरूमा 18% मृत्युदर छ। 70देखि 79 वर्षका मानिसहरूमा 9.8%, 60देखि 69 वर्षका मानिसहरूमा 4.6%, 50देखि 59 वर्षका मानिसहरूमा 1.3%, 40देखि 49 वर्षका मानिसहरूमा 0.40% छ भने 40 वर्षभन्दा मुनिका मानिसहरूमा मृत्युदर निकै कम रहेको छ। अझ 9 वर्षसम्मका बच्चाहरूमा त 0.1% मृत्युदर रहेको छ। कोरोना भाइरस लागेर निको भएको संख्या निकै ठूलो भएको हुँदा एकदमै भयभीत हुनुपर्ने अवस्था छैन, तर सजगता अवश्य अपनाउनुपर्छ। यसबाट जोगिनका लागि निम्न कार्यहरू गर्न सकिन्छ। भीडभाडमा नजाने, सम्बोधनका निम्ति हात मिलाउने वा अङ्कल माङ्गल गर्नुभन्दा नमस्कार गर्ने, घर बाहिर रहँदा नाक, कान र आँखामा हात नलैजाने, घर बाहिरबाट आउँदा राम्रोसँग साबुन पानीले हात धुने। सबैभन्दा महत्त्वपूर्ण कुरा रोगसँग लड्न सक्ने प्रतिरक्षात्मक क्षमताको वृद्धि गर्ने हो। यसको निम्ति नित्य योग अथवा व्यायाम गर्ने, पोसिलो खानेकुरा खाने, घर परिवारमा रहँदा आत्मविश्वास बढाउने र हाँस्ने हँसाउने काम गर्ने। यसले रोगसँग लड्न सक्ने क्षमताको विकास गर्छ। यो रोग कसैलाई लागेको नलागेको कसरी पत्ता लगाउने त? उच्च ज्वरो आउने, सुक्खा खोकी लाग्ने, श्वास फेर्न गाह्रो हुने। तर यी संकेत 2 देखि 14 दिनपछि देखिने हुँदा सकेसम्म रोग लाग्नै नदिनु बुद्धिमानी हुन्छ। यसर्थ भयभीत होइन, सजग रहौं, रोगसँग लड्ने क्षमताको वृद्धि गरौं। कोरोना भाइरसको संकेत देखिए सावधानीपूर्वक स्वास्थ्य चौकी लैजाउँ।